कुनामा लगेर।
अहिले हामी चाहिँ एक ठाउँमा घुम्न जाँदैछौँ, त्यहाँको एकदम पपुलर ठाउँ हो है।
ट्र्याक्टरलाई ओभरटेक कसरी गर्ने भन्ने आयो यहाँ।
यो मिजी मिडिया प्रणालीको टिम चाहिँ गइरहेको छ।
क्यामेरा धेरै सेक भयो, तपाईँ यसलाई धेरै नलिनु होला।
अब यो बाटो चाहिँ अलिक त्यस्तै छ है साथीहरू। यो अहिले जुन हामी छौँ यो चाहिँ इन्डियामा पर्छ। यो
यहाँ कस्तो त्यसो इन्डियन मान्छे छैन, नेपाली नै छन्।
नेपाली
वास्तवमा भन्ने हो भने
महाकाली नदी है, यो धार्मिक बजार भनिन्छ यसलाई।
यो फुल यो भनेको एकदम पपुलर फुल हो होइन, सिस्क्याम्बा। ओके, अब हामी चाहिँ अर्को ठाउँमा जाँदैछौँ। हामी चाहिँ अब यो मन्दिर प्रवेश गर्दैछौँ। Hello everyone, welcome to my vlog. अहिले हामी चाहिँ एक ठाउँमा घुम्न जाँदैछौँ, जुन हाम्रो महेन्द्रनगर ठाउँ, कञ्चनपुर जिल्ला होइन। यहाँको एकदम पपुलर ठाउँ हो है। यो भनेको टेम्पल टाइपको हो है। सो मलाई फुल्ली चाहिँ थाहा छैन है, त्यही भएर यहाँको सरहरूसँग जाँदैछु। र यहाँ चाहिँ हाम्रो मिर्जी ग्रुपको टिम हो होइन। र यहाँ सरहरूले केही भन्नुहुन्छ होइन? ल सर। हजुर
हजुर नमस्कार सम्पूर्णमा। हामी चाहिँ कञ्चनपुरदेखि हो। अहिले हामी कञ्चनपुरको यो बर्मदे हाइवेबाट हामी बर्मदे मन्दिरतिर गइरहेका छौँ। अरू बाँकी कुरा हाम्रो भास्कर सरले पनि भन्दै हुनुहुन्छ होला।
सर, आज हामी कहाँ जाँदैछौँ फुल्ली डिटेल्स भनिदिनु होला।
आज हामी हाम्रो
आज हामी भास्करलाई लिनु गइरहेको छौँ।
रेकर्ड हुँदैछ।
मनोज सर हुनुहुन्छ, अब थोरै इन्ट्रोडक्सन प्लस सबै बारेमा भनिदिनु होला त्यसको बारेमा है।
Thank you. मेरो नाम मनोज लेखक। अहिले हामी लगभग लगभग 5-6 जना साथीहरू अहिले बरमदेव घुम्न गइरहेछौँ। वास्तवमा भन्ने हो भने बरमदेव एउटा कञ्चनपुरको नै सबभन्दा बढी मान्छे आवाजात गर्ने ठाउँ, प्लस अनि बोर्डर पनि इन्डियाको नजिक भएको बोर्डर।
उसले भन्छ कसरी एउटा लगाऊ।
तपाईँ अब
ड्राइभरलाई सोध नि यार तिमी यार।
लोकेसन सबै कुराहरू त ड्राइभरलाई थाहा हुने हो नि त हाम्रो।
ड्राइभरलाई थाहा हुन्छ।
अब वहीँ गएर थाहा हुन्छ थोडा कुराहरू, मलाई त्यति खासै जानकारी त छैन।
ल त्यसपछि हामी यतापट्टि अर्को हाम्रो ड्राइभर सर हुनुहुन्छ होइन। यतापट्टि अर्को सर हुनुहुन्छ, उहाँले केही भन्नुहुन्छ है त्यसको बारेमा, थोरै भनिदिनुहोस् न।
देवेश सर बोल्दै गर्नुहोस् तपाईँ अब है।
यो ड्राइभरजीको नयाँ पोलिसी हो अरे, गाडी चलाउँदाखेरि नबोल्ने अरे। ठिकै छ।
म भन्छु भने पनि रिक्स छैन। हेरौँ।
उहाँ अगाडि मान्छेलाई सोधौँ नि त, हाम्रो गाइड
अब हाम्रो यतापट्टि अर्को सर हुनुहुन्छ होइन,
राजालाई सोध, राजालाई।
हाम्रो गाइड हुनुहुन्छ उहाँ, उहाँलाई सोधौँ नि त।
उहाँ सरले चाहिँ भन्नुहुन्छ होइन।
ल सर भन्नु त सर, तपाईँको इन्ट्रोडक्सन गरौँ पहिला।
ल सर भन्नुहोस्, त्यसको बारेमा थोरै भनिदिनु न।
हामी अहिले मिर्ची ग्रुपको साथमा हाम्रो राजाले भनेअनुसार हामी
कहाँबाट यता हो नि?
दायाँ
कञ्चनपुरकै उत्तरी सिमानाका भनौँ ब्रह्मदेवमा गइरहेछौँ। ब्रह्मदेव भनेको एउटा धार्मिक स्थल पनि हो, जहाँ चाहिँ एउटा प्रसिद्ध मन्दिर रहेको छ सिद्धनाथ बाबा।
हजुर,
ट्र्याक्टरलाई ओभरटेक कसरी गर्ने भन्ने आयो यहाँ।
यहाँ कुरोमा कुरो आइरहेछ, अगाडि ट्र्याक्टर आयो, त्यसले अब ओभरटेक
साथीहरू अब
ब्रेक एक्सिलेटर नदिनु, खालि ब्रेकमा त
कसरी गर्ने?
हाम्रो देवेन्द्र सर निकै सिपालु भइसक्नु भएको रहेछ,
हेभी ड्राइभर हुनुहुन्छ उहाँ, हेभी ड्राइभर।
ह्याप्पी ड्राइभर यता हुनुहुन्छ होइन हाम्रो।
अहिले चाहिँ त्यो मिनी जिप चलाउँदै हुनुहुन्छ, उहाँ चाहिँ लाइट चाहिँ हेभी नै हो।
र यहाँको हजुर हो हजुर
जहाँ चाहिँ कञ्चनपुरकै उत्तरी सीमा ब्रह्मदेव नाम गरेको ठाउँमा जाँदैछौँ, जुन चाहिँ महाकाली नदीको किनार हो। र त्यहाँ एउटा निकै प्रसिद्ध मन्दिर रहेको छ जसको नाम सिद्धनाथ मन्दिर रहेको छ, जो चाहिँ इन्डियामा एउटा पूर्णागिरी भन्ने निकै ठुलो धार्मिक स्थल छ। त्यहाँ पूजा गरिसकेपछि चाहिँ त्यहाँ पूजा गर्नु अनिवार्य हुन्छ यो ब्रह्मदेवको हाम्रो सिद्धनाथमा।
पूर्णागिरीबाट दर्शन गरिसकेपछि
भारतको पूर्णागिरी दर्शन गरिसकेपछिका श्रद्धालु भक्तजनहरू हाम्रो सिद्धनाथ मन्दिरमा आउनुपर्ने प्रचलन पुर्खौँ पुर्खादेखि चलेको थियो।
त्यो पछि हो
त्यही प्रचलन अनुसार त्यहाँ आजभोलि पनि आउने गर्छन्। त्यही भएर पनि त्यो एकदम प्रसिद्ध मन्दिर बनेको छ।
प्रसिद्ध छ भारत र नेपालको सीमा नजिकै रहेको मन्दिर।
त्यो अलि अगाडि पुग्यौँ भने हामी चाहिँ
त्यो त्यहाँको हामी सिद्धनाथ बाबाको मन्दिर पनि तपाईँहरूलाई हामी त्यहाँको पनि भिडियो देखाउनेछौँ
हो
दृश्य अवलोकन गराउनेछौँ।
एकदम। उता हाम्रो मनोज सर पनि हुनुहुन्छ नि त, मनोज सरलाई पनि
यस्तो मान्छे यहाँ हुनुहुन्छ हाम्रो मनोज सर यहाँ
मनोज
केही कुरा राखिदिनु
हुनुहुन्छ।
सर त लास्ट हेभी ड्राइभर के फेरि, super heavy driver.
न। हाम्रो मनोज सर, हाम्रो Pawan sir होइन, पवन सरलाई पनि भन्नु न।
हल्का हल्का बिस्तारै रेस बढी भयो,
लाइट ड्राइभर, हेभी ड्राइभर।
रेस बढी भयो।
यो साथीहरूको
अब हामी पुग्ने क्रममा भन्न खोज्छौँ है।
पुग्ने क्रममा
अलि बाटो बिचमा अप्ठ्यारो भएको कारणले हाम्रो ड्राइभरजीले अलि चलाउनु गाह्रो भइरहेछ।
लगभग यो
होइन, एकदम राम्रैसँग चलाइराख्नु भएको छ। यस्तो बाटोमा पनि हामीलाई
एकदम एकदम रमाइलो लागिरहेछ है
रमाइलो लागिरहेछ।
बाटो हेर्नु न अगाडि बाटो त्यस्तै हो कि एक नम्बरमा
बाटो।
न्युट्रलमा छ।
ल ल ल ल साथीहरू,
यता चाहिँ यहाँ गियर
हाम्रो ड्राइभर दाइले अलि
गियर चेन्ज गर्दै हुनुहुन्छ अहिले।
ल दुईमा तल तल
दुईमा गयो, ल ल
एकजना ड्राइभर एकजना चाहिँ गियर चेन्ज गर्ने दुईजना हुनुहुन्छ।
कहाँबाट जाने हो हामी? कहाँ जाने हो?
सिधा सिधा
यहाँ त झिलमिला हो त।
त्यता सक्दैन होला फेरि।
ल अहिले चाहिँ
चस्मालाई हामीले यत्रो
यो हामी बाटोको पनि दृश्य देखाइरहेको छौँ, हेर्नुहोस्।
हाम्रो एक्सपेक्टेसन भन्दा निकै माथिको ड्राइभिङ स्किल रहेछ उहाँको,
बियोन्ड एक्सपेक्टेसन।
जसका
ऊ चाहिँ माथि हाल,
लागि हामीले धन्यवाद दिनैपर्छ हाम्रो मनोज लेखक
सिधा तल तल तल
मनोज लेखक सरलाई हो।
ज्यूलाई, जो उहाँ चाहिँ
उहाँले ट्रेन दिनुभएको थियो,
बिचैमा हाल।
हाम्रो ड्राइभरको
बस छोडेर ट्रेन दिनुभयो उहाँले।
अनि
प्रमुख प्रशिक्षकको भूमिकामा हुनुहुन्थ्यो होइन?
Thank you.
आज त्यही मन्दिरको दर्शन गर्नुको लागि हाम्रो यो मिजी मिडिया प्रणालीको टिम चाहिँ गइरहेको छ है।
गुरु
यो क्यामेरा धेरै सेक भयो, तपाईँ यसलाई धेरै यसमा नलिनु होला।
अब यो बाटो चाहिँ अलिक त्यस्तै छ है साथीहरू,
डान्सिङ कार नसोच्नु होला।
बाटो चाहिँ त्यस्तै छ, डान्सिङ
यो एक हिसाबले डान्सिङ कार पनि हो, बाटो अनुसार चल्छ यसले।
यस्तो बाटो छ। अब हेर्दै गर्नुहोस्, अगाडिको दृश्य पनि तपाईँहरूलाई देखाइरहेका छौँ हामी।
राम्रो राम्रो ड्राइभिङ, होइन सिधा जाने हो।
लास्टै चेक भयो यार। ल
यस्तो बाटोमा पनि यति
बस
एकदम राम्रो।
रमाइलो है।
राम्रो ड्राइभिङ हामीले देख्ने गइरहेका छौँ,
हो,
हल्का गियरमा पुग्नु भएको, गियरको भइहाल्यो।
बाटो पनि त्यस्तै छ होइन। हाम्रो सर चाहिँ धेरै कन्ट्रोल गरेर चलाइराख्नु भएको छ होइन। बाटो अनुसार चाहिँ गाडी हलिरहेको छ, त्यो स्वाभाविक हो है। You can C है, यहाँ देख्न सक्नुहुन्छ।
अन्यथा नसोच्नु होला।
सर अहिले हामी चाहिँ कुन ठाउँमा छौँ यो भनिदिनुहोस् न। यहाँ यस्तो बाटो छ होइन।
परिचय सहित तपाईँको
हजुर यहाँ भनिदिनुहोस् त यो कुन ठाउँमा छौँ?
अहिले हामी ब्रह्मदेव लगभग पुग्न लागे।
हजुर
यो अहिले जुन हामी छु यो चाहिँ इन्डियामा पर्छ। यो तपाईँको यो उसरी नेपालको हो। यो एरिया यो धान खेतीको यो गहुँ खेती गरेको छ। यो चाहिँ नेपालीको लालपूर्जा छ एउटा समथिङ के सुनारको।
हजुर
त्यसो त
अनि ऊ त्यो बिचमा ऊ त्यो खामो छ नि एउटा सानो, त्यो एउटा के अरे त्यो बाँड हालेको जस्तो, त्यसलाई चाहिँ भारतले सीमा स्तम्भ हो भनेर मान्छ। यहाँनिर के यता पछि
ए
यहाँ बसोबास गर्ने चाहिँ नेपाली हुन् कि इन्डियन हुन् यहाँ बस्ने?
कता यता नेपाली, यो पुरा नेपालीको लालपूर्जा जग्गा हो।
यो पुरै नेपालीको बसोबास हो। नेपालीहरूसँग लाल पूर्जा छ यो जमिनको, तर
हो।
के हो यता
इन्डियाले जबरजस्ती यो एरिया चाहिँ भारतको हो भनेर उसले।
त्यस्तै एउटा ब्रह्मदेव क्षेत्रमा चाहिँ त्यो स्तम्भ यदि भारतले भने जस्तै पर्ने हो भने ब्रह्मदेव बजार पुरा इन्डियामा जान्छ।
हजुर
अहिले त्यो पनि हेर्छौँ हामीहरू।
ए ए ओके, भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ अगाडि सो गर्नेछौँ होइन।
हामी अगाडि बढ्दैछौँ।
के के छ
अन्तसम्म हेर्नु होला।
हाम्रो पत्रकार पनि हुनुहुन्छ, उहाँले सबै कुराहरू धेरै कुराहरू बुझ्नु भएको छ यताको सीमाको बारेमा।
पत्रकार महासङ्घ
त्यो फ्रेस, हाम्रो मान्छे पनि फ्रेस होइन,
प्रेसको गाडी छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ कस्तो त्यसो भए इन्डियन मान्छे छैन, नेपाली नै छन् होइन?
सब नेपाली हुन्, यहाँको लोकल भाषा बोल्छन्।
सब नेपाली।
ए एभ्रिवान, अहिले हामी चाहिँ गाडी पार्किङ गरेर उतापट्टि जाँदैछौँ। हामी कहाँ जाँदैछौँ सर?
हामी चाहिँ अहिले यो अब महाकाली नदीको किनारतिर गइरहेका छौँ।
यो अब आउने नदी भनेको महाकाली हो।
हामी अब त्यो किनारतिर गइरहेका छौँ। उतापट्टि हामी यो भारतको र यो नेपालको सीमा छुट्याउने माथिबाट त्यो डाँडाबाट दृश्य देखाउनेछौँ।
हजुर,
अहिले चाहिँ हामी अगाडि बढिरहेका छौँ है।
त्यो चाहिँ इन्डियाको है, ग्रिन कलरमा देखिरहेको छ है, you can C. र यहाँ पुलिसहरू, इन्डियन पुलिसहरू र नेपाली पुलिसहरू मिट लगाइरहेको छन्। मिर्ची भन्दैछन्।
महाकाली नदी है।
ए ल, यसको बारेमा भन्नु सर।
यो हाम्रो यता भारतको उतापट्टि टनकपुर भन्ने बजार पहिलादेखि यता पुर्खौली हाम्रो यता पहाडतिरको सबै नुन होइन, नुन यताउति किन्नको लागि पनि त्यही जान्थे भन्ने सुनिन्छ होइन पहिलादेखि।
हजुर
अब यो चाहिँ हाम्रो महाकालीको यतापट्टि ड्याम छ, यो पानीको तल।
हजुर। अनि यहीँबाट पानी पनि विभाजन हुन्छ भन्ने कि कस्तो टाइपको सुनेको थिएँ?
यो चाहिँ यहीँदेखि भन्छन् ड्याम यता तल, तल अर्को फेरि बनबसा र यता नेपालको अर्को पुल छ तल। यो चाहिँ हाम्रो टनकपुरको पुल हो तल देखिरहेको यताको।
हजुर हजुर। अनि एउटा यसमा यो पुलमा गएर फोटो खिच्न दिँदैन भन्ने हल्ला सुनेको छ, के हो त्यो?
पुलमा तल त्यहाँ गएर त्यस्तो फोटोहरू भिडियोहरू बनाउनु मिल्दैन तलतिर भन्छन्।
ए ए
यता यो सबै चाहिँ उता त्योभन्दा यो महाकाली नदी उतापट्टि चाहिँ भारतको सिमाना त्यो सबै उता देखिरहेको।
ए
अहिले चाहिँ हामी यो ठ्याक्क महाकाली किनारमा छु, यो कञ्चनपुरको उत्तरी सीमा क्षेत्र ब्रह्मदेव बजार, यो धार्मिक बजार एकदम धार्मिक बजार भनिन्छ यसलाई।
हजुर हजुर।
र अहिले अब यो क्षेत्र एकदम विवादित क्षेत्र, किनकि तपाईँको पूर्णागिरी, इन्डियाको पूर्णागिरी मन्दिरमा दर्शन गरिसकेपछि त्यसपछि यो सिद्धनाथ, यो नेपालमा रहेको ब्रह्मदेवमा रहेको सिद्धनाथ मन्दिरमा अनिवार्य पूजा गर्नुपर्ने, नत्र उताको मागेको कुराहरू चाहिँ नपाइने भन्ने एउटा त्यो एक किसिमको विश्वास छ। र त्यसको लागि पनि इन्डियन भक्तजनहरू, नेपालीभन्दा इन्डियन भक्तजनहरू चाहिँ बढी यहाँ आउने गर्छन् र त्यही कारणले पनि हुनसक्छ तपाईँको अहिले चाहिँ ठ्याक्क पहिला चाहिँ यो जतिखेर यो सिँचाइको लागि एउटा सानो स्पर बनाएको थियो, त्यो स्परलाई चाहिँ सानो टुक्रा छ त्यो ठ्याक्कै बजारको पछाडि, त्यसलाई चाहिँ अहिले इन्डियाले तपाईँको सीमा स्तम्भ मान्दै आएको छ।
ए
यदि त्यो तर त्यो नेपालले चाहिँ यो अहिले चाहिँ त्यो सीमा स्तम्भ चाहिँ यो नदीको बिचमा छ, यो पानी छ यसको चाहिँ बिचमा छ भनेर दाबी गर्दै आएको छ। तर इन्डियाले चाहिँ उता दाबी गर्दै आएको छ। यदि इन्डियाले भने जस्तै हो हुन्छ भनेपछि चाहिँ तपाईँको यो मन्दिरसहित ब्रह्मदेव बजार चाहिँ इन्डियामा चाहिँ पर्छ। हस्, thank you.
Hello everyone, अहिले हामी चाहिँ महाकालीको पुल हेर्न आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ यो पुल, यो भनेको एकदम पपुलर पुल हो होइन। र भर्खरै हामी चाहिँ गाडीमा आयौँ। ओके, अनि हामी यतातिर चाहिँ टिकटक बनायौँ, फोटोजहरू खिच्यौँ होइन। This is camera है। यहाँ चाहिँ लास्टै गहिरो छ, यहाँ देख्न सक्नुहुन्छ, धेरै राम्रो छ यता भ्यूहरू यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो दिउँसोतिर टाइम नभएर साँझतिर मुड फ्रेस गर्नको लागि आएको छौँ। प्लस अनि त्यसपछि यहाँ पुलमा चाहिँ गएर फोटो खिचाउन मिल्दैन होइन। र हामी चाहिँ अहिले यहाँ चाहिँ टाढा छौँ। यो यहाँ एउटा रुख छ है, यो वाला रुख, यो रुखको मुनि चाहिँ मन्दिर छ। यहाँ चाहिँ धेरै इन्डियाबाट पनि मान्छेहरू आउँछन् होइन। र यतातिर चाहिँ पूर्णागिरी छ क्या, यहाँ चाहिँ इन्डियामा पर्छ पूर्णागिरी। ओके, अब हामी चाहिँ अर्को ठाउँमा जाँदैछौँ। सर हामी कहाँ जाँदैछौँ?
अहिले चाहिँ हामी अब यताको यो ब्रह्मदेव मन्दिरमा गइरहेको छौँ, सिद्ध बाबा यता सिद्धनाथ मन्दिरमा।
अर्को ड्राइभर हुनुहुन्छ अहिले होइन।
हामी चाहिँ अब यो मन्दिर प्रवेश गर्दैछौँ अहिले। ल है,
अब यो मन्दिरको बारेमा पनि केही भनिदिनुहोस् न।
मन्दिरको बारेमा त त्यति मलाई थाहा छैन भनौँ, अब हाम्रो दिपेन सरले भन्नुहुन्छ होइन। अब हामी चाहिँ यहाँ आएर नि हुनाले अब मन्दिरको विशेषता र यो परापूर्व कालदेखिको यसको इतिहास चाहिँ त्यति हामीहरूलाई राम्रोसँग थाहा छैन। त्यो भए नि हामी यो यताको यो अब मन्दिरको दृश्यहरू चाहिँ हामी देखाउन सक्छौँ, हेर्न सक्छौँ।
सर हजुरले भन्नु।
यो चाहिँ हाम्रो जुन पूर्णागिरी भनिरहेको छ नि, त्यो पूर्णागिरी दर्शन गरिसकेपछि यो मन्दिरमा दर्शन गर्नु अनिवार्य छ कि हाम्रो हिन्दू धर्मावलम्बीहरूका लागि मान्यता छ त्यो।
यता यता
कि त यो मन्दिर कि त हाम्रो महेन्द्रनगरको बजारमै एउटा अर्को मन्दिर छ सिद्धनाथको, त्यहाँ या यो मन्दिरमा एउटा मन्दिरमा आउनु जरुरी।
हामी चाहिँ महेन्द्रनगर फर्किँदैछौँ होइन।
दाखेरि
मन्दिर पनि घुमिसक्यौँ र महाकालीको
यस्तै पछाडि नयाँ ड्राइभर पनि पाइसक्यौँ हामीले।
रिभर पनि घुम र यता पनि नयाँ ड्राइभर अर्को सर हुनु।
थोडा बहुत गर्नु पर्ने
हो
फोटो
पहाडी या भिगी भिगी फेरि
ओ my
कलाज हाल्लो यार, कलाज हाल्लो त्यो त कफी ए राजा तम म हो भन्ने छ यार, के नि अब त तम
बाल बाल बच गए, म नेपालमा झन्डै पुगेको यार।
स्पिड कम गर क्या।
स्पिड होइन, स्टेरिङ कम मोड के थोरै मोड लाग्छ
पारुन फाल्न आगे ब्रेक लगाएको थिएँ। साइकल वालो छ, गाडी वालो छ।
त्यो साइड अगाडि त्यो साइड पहिले साइड दियो।
ल ल ल भयो भयो भयो।
ल भयो।